नवीन नगर उपभोक्ता तथा टोल विकास समितिको अध्यक्ष हुनुहुन्छ। अनि अहिले चाहिँ तपाईँहरूले यस किसिमको ब्यानरहरू राख्दै हुनुहुन्छ, के के छ यो ब्यानरमा, के के कुराहरू लेखेको छ र तपाईँहरूले के के गर्दै हुनुहुन्छ, यसो भनिदिनुहोस् न हामी सबैलाई।
सर्वप्रथम त हामीले यो नेपालमा जुन कोरोना महामारीको समस्या आइसकेपछि हामीले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरेका छौँ र अहिले चाहिँ जुन यो ब्यानर राख्ने कार्यक्रम गरेका छ, यो चाहिँ हामीले चाहिँ अनिवार्य रूपमा सबैलाई चाहिँ यो नवीन नगरभित्र प्रवेश गर्ने मान्छेहरूलाई अनिवार्य रूपमा मास्क प्रयोग गर्नुहोला। त्यसपछि ठेलागाडा अनावश्यक रूपमा चाहिँ तरकारी बेच्नेहरूलाई हामीले प्रवेश निषेध भनेका छौँ र विभिन्न भिक्षा माग्नेहरू, विभिन्न मान्छेहरू उनीहरूलाई पनि हामीले निषेध भनेका छौँ। विभिन्न यहाँका वरपरका पसलहरूमा चाहिँ भिडभाड गरी मान्छेलाई अनावश्यक रूपमा नबस्नु खालको भनेर जनचेतनामूलक कार्यक्रमहरूलाई चाहिँ हामीले यहाँ समावेश गरेका छौँ। र हामीले नवीन नगरले विशेष गरी चाहिँ योभन्दा अगाडि पनि हामीले चाहिँ आफ्नै पहलमा चाहिँ राहत वितरणदेखि तपाईँको चाहिँ इम्युनिटी पावर बढाउने औषधि वितरणदेखि तपाईँको चाहिँ औषधि छर्किने कार्यक्रमहरू हामीले गर्दै आएका छौँ। र यो कोरोना महामारीमा हामी चाहिँ अन्य चाहिँ सामाजिक सङ्घ संस्थाहरू जस्तै नवीन नगर पनि हामी अग्रगतिमा रहेर चाहिँ हामी काम गरिरहेका छौँ।
अनि के छ त यो नवीन नगरमा चाहिँ कोही कोरोना पोजिटिभहरू केही देखेको छ, त्यस्तो केही सङ्केतहरू छन्?
छैन, हाम्रो नवीन नगरभित्र कोही पनि कोरोना त्यस्तो चाहिँ अहिलेसम्म सङ्क्रमणको बिरामी देखिएको छैन। योभन्दा अगाडि पनि हाम्रो यो कोरोना लकडाउनको बेला पनि बिरामी हुने मान्छेहरूलाई हामीले नवीन नगरकै आफ्नै पहल कदममा हामीले अस्पतालसम्म एम्बुलेन्सको व्यवस्था गरेर अस्पताल पुर्याउने कामहरू पनि गरेका छौँ हामीले। भने अब अहिलेसम्म त्यस्तो कुनै समस्या देख्नु परेको छैन र देखियो भने हामी त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, कहाँ लाने, त्यसलाई ट्रेसिङ कन्ट्याक्ट ट्रेसिङ गर्ने, त्यसको PCR गर्नेलाई हामी व्यवस्थापन गर्छौँ।
अनि तपाईँले अहिले यो ठेलागाडा अनि यो ऊहरूलाई चाहिँ हामी भित्र पठाउन निषेध गरिरहेका छौँ भन्नुभयो, अब के छ त उनीहरूलाई चाहिँ कस्तो व्यवस्था गर्नुभएको छ त तपाईँहरूले?
होइन, अहिले उनीहरूलाई अब यो चाहिँ कोरोना महामारीको बेलामा उहाँहरूलाई नआइदिनुहोस् मात्रै भनेको, हामीले सधैँलाई निषेध भनेको होइन। यो कोरोना महामारीको बेलामा चाहिँ अब यहाँ बाहिरबाट आउने मान्छेहरू, हिँड्दै आउने मान्छेहरू, धेरै मान्छे आउँदाखेरि एकजनालाई सङ्क्रमण भयो भने अहिले धेरै ठाउँमा चाहिँ समुदायमा सङ्क्रमण भइरहेको छ। त्यो कारणले समुदायमा सङ्क्रमण नहोस् भन्नको लागि चाहिँ, नबढोस् भन्नको लागि हामीले चाहिँ उहाँहरूलाई अहिले चाहिँ प्रवेश निषेध गरेका हौँ।
अरू कार्ययोजनाहरू तपाईँहरूको के छ?
अरू थप कार्ययोजना भनेको अब हाम्रो यो कोरोना महामारी त अहिले जताततै फैलिआइरहेको छ, तैपनि तारकेश्वरको वडा नम्बर 10 यहीँ नजिकै तपाईँको चाहिँ एउटै चाहिँ टोलमा 19 जनालाई चाहिँ कोरोना देखिन पनि हाम्रो टोल अहिले नवीन नगरै लोकतान्त्रिक चोकको नजिकै भएर नै हामी सुरक्षित छौँ र अहिलेसम्म हामी सुरक्षित भएका कारणले अब आउने आगामी दिनमा चाहिँ हामी कोही कसै मान्छेलाई अझै कोही देखा परेको छैन, यो खुसीको कुरा हो। देखिहाल्यो त्यस्तो चाहिँ कुनै केस फेला पऱ्यो, कुनै बिरामी देखा पऱ्यो भने हामी तत्कालै उनीहरूलाई चाहिँ कुनै ठाउँमा लगेर PCR check गरेर हस्पिटल लैजाने व्यवस्था हामी गर्छौँ र टोललाई चाहिँ तपाईँको सुरक्षित बनाउने वातावरणलाई हामी लागिरहेको छौँ।
अनि यो 10 नम्बर वडाभित्र त यस्तो टोलहरू धेरै छन्, ती टोलहरूले चाहिँ त्यस्तो कामहरू गरेको मैले खासै त्यस्तो पाइरहेको छैन। यहाँ तपाईँहरूले चाहिँ एकदमै राम्रो राम्रो काम गरिरहनु भएको छ, जुन स्थानीय सरकारले हेरिरहनु पर्ने कामहरू तपाईँहरू आफै गर्दै हुनुहुन्छ भनेपछि अन्य टोलहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ सुझावको लागि अलिकति केही?
हामीले सुरुदेखि नै नवीन नगर भनेको एउटा चाहिँ तारकेश्वरमै एउटा चाहिँ सक्रिय संस्थाको रूपमा विकास गरेका छौँ र नवीन नगरले जति अहिलेसम्मका गतिविधि हामी सामाजिक रूपमा यो एउटा कुनै उपभोक्ता समिति भन्दा एउटा टोल विकास समिति हो। टोल विकास समिति भनेको चाहिँ यो दीर्घकालीन एउटा योजना लक्ष्य लिएर अगाडि बढेको हुन्छ। यसले चाहिँ तपाईँको चाहिँ टोलका हुने हरेक सामाजिक कार्यहरू, सांस्कृतिक कार्यहरू विभिन्न कार्यक्रममा जुट्छ। यो कुनै एउटा विकास निर्माणको लागि यो बाटो बनाउनलाई बनाएको उपभोक्ता समिति होइन र यसले चाहिँ अरूभन्दा भिन्न फरक छ। र अरूले कसरी बुझिहाल्नु उपभोक्ता समिति, अरूले किन काम गर्ने, अरूले बाटो बनाउने काम, कुनै चाहिँ खानेपानीको काम, प्रायः एक दुईवटा योजनाको काम गर्ने, अरू काम केही पनि नगर्ने हुन्छ। तर चाहिँ हामी नवीन नगर चाहिँ यो टोल विकास समिति हो। यो टोल विकास समितिले चाहिँ तपाईँको चाहिँ टोलमा गर्नुपर्ने स्थानीय सरकारले चाहिँ नगरे पनि हामी गर्न तयार छौँ, किन हामी समुदाय समुदाय मिलाएर पनि गर्न सक्छौँ। अहिले स्थानीय सरकारको पहल कदम त हामी गरिरहेका छौँ, तर स्थानीय सरकारको चाहिँ सहयोग नहुँदा पनि हामी जनता नागरिकहरूले पनि आफ्नै सहयोग, आफ्नै चाहिँ तपाईँको चाहिँ हाम्रै पहल कदमले पनि हामी काम गरिरहेका छौँ र अरू टोल सुधार समितिले यसबाट हाम्रो कार्यबाट चाहिँ सिक्नुपर्ने देखिन्छ।
यो नवीन नगर उपभोक्ता तथा टोल विकास समितिको बोर्ड राखेर के के गर्दै हुनुहुन्छ यहाँ मान्छेहरू पनि देखेँ मैले।
हजुर नमस्कार हजुरलाई पनि।
हजुर
हाम्रो नवीन नगर उपभोक्ता तथा टोल विकास समितिले यो कोरोनाको महामारी विश्वमा जुन कोभिड-19 को यो पेन्डेमिकबाट बच्नको लागि र विशेष गरी हाम्रो नजिकैको छिमेकमा पनि यसको महामारी फैलिसकेको, तर हाम्रो एरिया नवीन नगरमा प्रवेश नगर्दै गर्दा पनि prevention is better than care भनेर हामीले पहिले नै यो सूचना राखेका छौँ।
हजुर
किनभने रोग सर्ने भनेको सङ्क्रमणबाट हो, एक व्यक्तिदेखि अर्को व्यक्तिको सङ्क्रमणबाट हो। हामीले बिना मास्क प्रवेश निषेधलाई हामी विशेष फोकस गरेका छौँ। त्यसै गरी भित्रमा जाने जुन ठेलागाडा लानेहरू, भिक्षा माग्नेहरूले, यिनीहरूले पनि विभिन्न सङ्क्रमणहरू बढी सङ्क्रमित भएको देखिएको कारणले गर्दा हामीले यो आजदेखि नै हामीले यहाँ जनचेतनाको लागि हामीले यो बोर्ड राखेका छौँ। र
यो चाहिँ अनि कसले राखिदिएको त? ओडाले राखेको कि हजुरहरू आफ्नै पहलमा राख्नुभएको कि कस्तो?
यो चाहिँ हाम्रो नवीन नगर उपभोक्ता तथा टोल विकास समिति, विशेष गरी हाम्रो अध्यक्ष रामशरण नेउपानेज्यू लगायत हाम्रो एउटा मिटिङ बसिसकेपछि यसलाई चाहिँ कहाँ हामीले अगाडि बढाउँ भनेर हामीले यो काम गऱ्यौँ। यो मात्र होइन, विगतमा हामीले यो पेन्डेमिकको अवस्थामा जसले खाना पाउनु भएको छैन, छाक टार्न सक्नु भएको छैन, उहाँहरूलाई पनि हामीले त्यस्तो डोनेसनको व्यवस्था नै गरेका थियौँ, गरिरहेका थियौँ। र त्यसै गरी यही पेन्डेमिकको अवस्थामा ब्लडको धेरै खाँचो भयो भनेपछि नवीन नगरले नै फेरि त्यसलाई एकदमै सतर्कताका साथ डिस्टेन्स म्यानेज गरेर हामीले ब्लड डोनेसन कार्यक्रम पनि योभन्दा 2 महिना अगाडि गरिसक्यौँ। र त्यसै गरी हामीले विभिन्न विभिन्न माध्यमबाट कसरी हुन्छ यो पेन्डेमिकबाट बच्नको लागि, किन विश्व नै त्रासमा रहेको बेलामा हामी जनचेतना सचेत भयौँ भने चाहिँ यो रोगबाट हामी बच्न सक्छौँ। लागिसकेपछि हामीलाई एकदमै मर्ने नै भन्ने त कुरा नहोला, तर पनि यसले धेरै समस्या चाहिँ देखाउँछ मान्छेलाई। तपाईँको लिभरमा प्रब्लम हुने, फोक्सोमा प्रब्लम हुने जुन डक्टरहरूले जानकारी गरिसकेपछि यसबाट बच्नको लागि पनि हाम्रो नवीन नगरले यो सुरुवात गरेको छ। र हाम्रो नवीन नगर अथवा हाम्रो नवीन नगर उपभोक्ता तथा टोल विकास समितिले सरकारले के गर्छ अथवा वडाले के गर्छ अथवा
त्यही त, स्थानीय विकास समिति अब स्थानीय सरकारले गर्नुपर्ने कामहरू तपाईँहरू टोल समिति बनाएर आफैले गर्दै हुनुहुन्छ।
उहाँहरू सब हुनुहुन्न।
धेरै खुसी लाग्यो यो देखेर। यस्तो तपाईँहरूको कामहरू देखेर चाहिँ अन्य टोलहरूले पनि यो कुराहरू सिकुन् भन्ने होइन, के भन्न चाहनुहुन्छ अरू टोलहरूलाई पनि?
Thank you so much, thank you so much. हजुर एज अ मिडियामा हुनुहुन्छ, thank you so much. तपाईँको मिडियाबाट यसलाई तपाईँले राम्रोसँग सबै टोल टोलमा यो भिडियोहरू पठाइदिनु भयो भने उहाँहरूले पनि आफ्नो सतर्कता, किनभने सरकारले सबै कुरा हेर्न भ्याउँदैन, वडाले हेर्न नभ्याउला, उसले आफ्नै काममा व्यस्त होला।
हजुर हजुर,
हामीले कसैलाई कम्प्लेन र कमेन्ट गर्नुभन्दा पनि आफ्नो वेबाट आफ्नो टोललाई चाहिँ कसरी विकास गराउने, आफ्नो टोललाई चाहिँ कसरी सुरक्षित राख्ने भन्नेतिर चाहिँ टोलभित्रैका मान्छेहरू संयम भएर अगाडि बढ्यो भने अवश्य पनि त्यसबाट एउटा बेसिक पोइन्ट अगाडि बढ्छ र त्यसपछि सरकारले गर्ने, नगरले गर्ने, वडाले गर्ने भन्ने कुरा हामीले अलिक पर लैजाउँ। तर अहिले जुन प्रत्येक व्यक्ति नगर नै डराइरहेको, राष्ट्र नै यस्तो तनावमा भइरहेको बेलामा हामीले सम्पूर्ण जनता जन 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 समुदायबाट अथवा प्रत्येक टोल टोलबाट यसरी यो अभियानहरू गऱ्यौँ, बिना मास्क मान्छेलाई प्रवेश निषेध अथवा यी कुराहरू सामान्य कुरा हुन्, तर यी सामान्य कुरालाई हामीले युटिलाइज गऱ्यौँ भने हामीले त्यो पेन्डेमिक महामारीबाट चाहिँ बच्न सक्ने ठुलो आशा गरेका छौँ। Thank you so much.
हस्, धन्यवाद।
हस्।
नमस्ते।
तपाईँहरू यहाँ के गर्दै हुनुहुन्छ?
हामी यो नवीन नगर उपभोक्ता तथा टोल विकास समितिद्वारा चाहिँ अब यो मास्क नलाइकन हिँड्नेलाई कारबाही जस्तै अब यो हुन्छ नि, अब विभिन्न यहाँ देखिरहनु भएको छ, यो सबै चाहिँ अब हामीले जारी गरेका छौँ। अब जसरी अब नेपालमा कोरोना भाइरसको सङ्क्रमण बढ्दै गइरहेको छ, त्यसकारण चाहिँ अब नागरिक सचेत पनि हुनुपर्छ र हाम्रो नवीन नगर उपभोक्ता तथा टोल विकास समितिको अध्यक्ष रामशरण नेउपाने दाईले पनि यहाँ धेरै काम गरिरहनु भएको छ, हामीले देख्न सक्छौँ। यहाँ उहाँ दिनरात खटिरहनु भएको छ। अब उहाँको मेहनतप्रति चाहिँ हामी अब
ए ल, मास्क लाउनु पर्यो ल,
अब उहाँको मेहनतप्रति चाहिँ हामी धेरै नै अब उहाँलाई धन्यवाद भन्न चाहन्छौँ र उहाँले अब आगामी अब आउने अब स्थिति अब जस्तो स्थिति भए पनि उहाँले अब गर्नुहुन्छ भन्ने हामीलाई आशा छ।
मास्क नै ल।
र अब जुन देखिरहनु भएको छ अब यो सब चाहिँ अब उहाँले गर्दा नै भएको हो र उहाँको लागि चाहिँ अब हामी पनि अब साथ दिन र त्यसको लागि अब हर सम्भव अब हर प्रयास हामी गर्न तयार छौँ।
हजुर, अनि यो कति ठाउँमा यस्तो ब्यानरहरू तपाईँले कति ठाउँमा चाहिँ यो राख्दै आउनुभएको छ? कतिवटा ठाउँहरूमा राख्नुभयो?
अब तत्काल चाहिँ अब हामीले यो शुद्ध गरेर तिन चार ठाउँ जतिमा चाहिँ अब हामीले राखेका छौँ।
हजुर
अब जहाँसम्म लाग्छ अब यो ब्यानरले चाहिँ के होला र केही सम्भव अब केही हदसम्म स्वास्थ्य अब राम्रो होला भन्ने अब उहाँको अब मनसाय छ र हाम्रो पनि त्यही मनसाय छ। अब मलाई जहाँसम्म लाग्छ यो सबै राम्रो हुन्छ।
हजुर हजुर, हो, यो हेरेर कतिसम्म चाहिँ मास्कहरू नलाई हिँड्ने मान्छेहरू छन्, उनीहरूले चाहिँ यो हेरेपछि चाहिँ केही न केही हुन्छ भन्ने तपाईँहरूको विश्वास छ।
हजुर, उहाँहरूलाई चाहिँ अब केही न केही हुन्छ भन्ने आश पनि छ र अब अहिले के अस्ति अब लास्ट टाइमसम्म हामीले के देखिरहेको थियौँ भन्दा अब मानिसहरूले चाहिँ अब मास्क नलाइकन हिँड्ने, भिडभाड गरिदिने, त्यसपछि अब आफ्नो नातेदार आफन्त भनेर त्यस्तो गरेर अब यो रोगको लागि चाहिँ अब केही एक्सक्युजहरू लिने गर्नुभएको थियो।
हो हो,
अब त्यसको लागि पनि अब यसले केही राम्रो अब काम गर्ला कि भन्ने चाहिँ अब हामीमा आश छ, त्यही हो।
हजुर, हस्, धन्यवाद।
हजुर, thank you so much.